तपाईले किताबका अक्षर सहजै देख्न सक्नुहुन्छ, तर दृष्टिविहीन व्यक्तिका लागि ती अक्षर खाली र अर्थहीन पाना हुन्। ब्रेल लिपि तिनै खाली पानामा जीवन भर्ने माध्यम हो, जीवनको अर्थ खोज्ने बाटो हो। तेह्रथुमकी बालकुमारी सुब्बाका लागि ब्रेलले जीवन नै बदलिदिएको छ। उनी ब्रेल पढेरै जागिरे बनिन्। झन्डै 3 दशक भयो दृष्टिविहीनका लागि ब्रेल पुस्तक छाप्ने काममा छिन् उनी।
जीविकोपार्जनको लागि पनि यही ब्रेल सिकेरै गरिया छ भनौँ न, एउटा जब पाइया छ। अब ब्रेल नभएको भए त के हुन्थ्यो हुन्थ्यो सर भन्न सकिन्न। अब पढ्न सकिँदैन थियो होला। पढ्न सके पनि सुनेको भरमा पढिन्थ्यो। अब ब्रेल लिपि चाहिँ जानिँदैन थियो होला।
बालकुमारी जस्तै ब्रेल लिपिको आवश्यक पर्ने जनसङ्ख्या ठूलो छ नेपालमा। उनीहरूको लागि अत्यावश्यक ब्रेल पुस्तक छपाई कसरी हुन्छ, कसले छाप्छ? यिनैको जवाफ खोज्न हामी पुग्यौँ काठमाडौँ सुकेधारा स्थित नेपाल नेत्रहीन सङ्घको कार्यालय।
दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरू जसले छापा अक्षर हेरेर पढ्न सक्नुहुन्न, उहाँहरूको लागि छामेर अध्ययन गर्ने लिपिलाई ब्रेल लिपि भनिन्छ। यो नेपालमा विक्रमसम्म 2021 सालबाट प्रारम्भ भएको हो। ल्याबोरेटरी मावि किर्तिपुरमा दृष्टिविहीन विद्यार्थीहरूलाई ब्रेल लिपिबाट शिक्षा प्रदान गर्न सुरु गरेदेखि नेपालमा ब्रेल लिपिको सुरुवात भएको इतिहासहरू हेर्न पाइन्छ।
ब्रेल लिपिले दृष्टिविहीनको शिक्षा सम्भव बनाएको छ। यसको विकल्पमा डिजिटल प्रविधि देखा परे पनि ब्रेलको महत्त्व कम छैन।
दृष्टिविहीन व्यक्तिहरूको पढाइ, लेखाइ र सिकाइको आधार ब्रेल लिपि नै हो। ज्ञानको भण्डार बढाउनका लागि पनि ब्रेलको आवश्यकता पर्दछ। यो सहायक प्रविधि हाम्रो जीवनको एउटा महत्त्वपूर्ण सहारा थियो, तर ब्रेलको विकल्प सहायक प्रविधि होइन। ब्रेलको विकल्प ब्रेल नै हो। जसरी तपाईँले डट पेन र डायरी प्रयोग गरेर लेख्नुहुन्छ, त्यसरी नै दृष्टिविहीन व्यक्तिले स्लेट स्टाइलसको प्रयोग गरेर ब्रेल लेख्ने काम गर्छौँ र यो सुनेर प्रयोग गर्ने सहायक प्रविधिले हामीलाई चाहिँ जीवनयापनमा धेरै ठुलो मद्दत पुर्याएको पाइन्छ।
नेपालको राष्ट्रिय जनगणना अनुसार देशभर 1,45,667 जना दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्ति छन्, जसमध्ये 35,142 जना पूर्ण दृष्टिविहीन छन्। उनीहरूलाई ब्रेल लिपि शिक्षा र सूचनाको मुख्य माध्यम हो।
1500को हाराहारीमा विद्यालय तहमा दृष्टिविहीन भाइ बहिनीहरू अध्ययन गर्नुहुन्छ र उहाँहरूलाई ब्रेल पाठ्यपुस्तकको आवश्यकता पर्छ। चाहिँ विद्यालय उमेर पार गरिसक्नुभएका दृष्टिविहीन व्यक्तिहरूलाई ब्रेल साक्षर बनाउने, ब्रेलमा साक्षर बनाउने कामहरू गरिरहेका छौँ। स्कुल तहसम्म चाहिँ सरकारले नै ब्रेल पाठ्यपुस्तक उपलब्ध गराउने, ब्रेल सामग्रीहरू उपलब्ध गराउने र विद्यार्थीहरूलाई ब्रेलमा चाहिँ नै अलि प्रतिस्पर्धी बनाउने अथवा पोख्त बनाउने काममा सरकारको योजना छ, सरकारको बजेट छ, त्यसमा हामीले सहकार्य गरेका छौँ।
सरकारले अहिले देशभर 18वटा एकीकृत कार्यक्रम र 81वटा स्रोत कक्ष मार्फत दृष्टिविहीन व्यक्तिलाई शिक्षा दिइरहेको छ। धरानको पूर्वाञ्चल ज्ञानचक्षु विद्यालय, लेबोरेटोरी विद्यालय, ललितपुरको नमुना मच्छिन्द्र र पोखराको अमरसिंह विद्यालय लगायत विभिन्न संस्थाहरूले समावेशी शिक्षामा महत्त्वपूर्ण भूमिका खेलेका छन्। ब्रेल सामग्री उत्पादनमा भने नेपाल नेत्रहीन सङ्घको प्रमुख भूमिका छ।
शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानोठिमी भक्तपुरले यसको बजेटको व्यवस्थापन गर्छ र नेपालमा जम्मा दुईवटा संस्थाहरू, नेपाल नेत्रहीन सङ्घ र नेपाल दृष्टिविहीन कल्याण सङ्घ, यी दुईटा संस्थाहरूसँग मात्रै ब्रेल पाठ्यपुस्तक छपाई गर्ने मेसिनहरू छन्, ब्रेल प्रेसहरू छन्। हामीले चाहिँ नि समन्वय गरेर दुवै संस्थाले मिलेर ब्रेल पाठ्यपुस्तक छपाई गर्छौँ र विद्यालयहरूमा पठाउने काम गर्छौँ। जनक शिक्षा सामग्रीसँग यो खालको जनशक्ति र यो खालको चाहिँ नि प्रविधि नभएको कारणले अहिले फेरि भर्खर मात्रै हामीसँग सम्झौता गरेर ब्रेल पाठ्यपुस्तक छपाईको कार्य आरम्भ भएको छ र हामी चैत मसान्तभित्र दृष्टिविहीन बालबालिकाहरूलाई ब्रेल पाठ्यपुस्तक पुर्याइसक्छौँ।
सन् 2001 देखि सञ्चालनमा रहेको यसको ब्रेल प्रेसले कक्षा 1 देखि कक्षा 12 सम्मका पाठ्यपुस्तकहरू मात्र होइन, विभिन्न कानुनी र सचेतनामूलक सामग्रीहरू पनि छाप्दै आएको छ।
यो चाहिँ हामी यो डक्सबरी सफ्टवेयर छ, त्यो थ्रु चाहिँ यहाँ हामी प्रिन्ट दिन्छौँ। जस्तो अब यहाँ यसलाई क्लास 3 को इङ्ग्लिस दिन लागेको मैले हैन, 5 कपी दिएँ।
सङ्घका अनुसार अहिले सीमित स्रोत साधनबीच ब्रेल लिपिका शैक्षिक सामग्री उत्पादन भइरहेको छ। जनक शिक्षा सामग्री केन्द्रले छापेका पाठ्यपुस्तकहरूलाई ब्रेल लिपिमा अनुवाद गरेर देशभर पठाउने गरिन्छ।
अब यो डिस्प्ले चाहिँ ट्याली गर्नको लागि हो सर। मसी बुक र यो ब्रेल बुक चाहिँ ट्याली गर्ने हो। अनि मिस्टेक छ भने चाहिँ यहाँबाट सच्याउने काम चाहिँ हुन्छ। कहाँ कहाँ सच्याउने, ए बिग्रेको छ त्यसलाई चाहिँ सच्याउने काम हो यो यसको डिस्प्लेको चाहिँ।
ब्रेल पुस्तक तयार पार्न टाइपिङ, प्रुफरिडिङ, प्रिन्टिङ र बाइन्डिङसम्मका चरण पार गर्नुपर्छ। सानो त्रुटिले पनि अर्थ फरक पर्ने भएकाले यो काम अत्यन्त सावधानीपूर्वक गर्नुपर्छ।
हामी डक्सबरी ब्रेल ट्रान्सलेटर भन्ने एउटा सफ्टवेयर हुन्छ, त्यो सफ्टवेयरबाट चाहिँ हामी सम्पूर्ण ब्रेलका डकुमेन्टहरू हामी जस्तो स्क्यान गरेर भयो, अनि स्क्यान गरेर अनि त्यो सफ्टवेयरमा ल्याएर हामी त्यसलाई चाहिँ एडिट गर्छौँ ब्रेलमा। अनि ब्रेल डिस्प्ले छ हाम्रो, ब्रेल डिस्प्लेमा प्रुफ रिडरले चाहिँ त्यहाँ बुकसँग ट्याली गरेर चाहिँ हामी डकुमेन्ट रेडी गर्छौँ। बुकबाट एकैचोटि हामीले डिजिटल फर्मेटमा ल्याउनको लागि चाहिँ अलिकति टाइम लाग्छ। हामीले चाहिँ अब पिआरसी हामीले कुनै पनि बुकको पिआरसी पायौँ भने चाहिँ हामी त्यसलाई लगभग लगभग 2-3 दिनमै हामी त्यसलाई रेडी गर्न सक्छौँ। अप्ठ्यारो चाहिँ त्यही छ, हामीले अब पिआरसी पाइराखेको अवस्था छैन, सबै म्यानुअली रेडी गर्नुपर्ने हुन्छ, अलिकति त्यसमा टाइम चाहिँ लाग्ने गर्छ। मेसिन चाहिँ हामी नर्वेबाट ल्याएको दुईवटा मेसिन छ, ब्रेलो 200 र ब्रेलो 600। एउटा 600को चाहिँ करिब करिब 1800 घन्टाको 1800 पेज चाहिँ प्रिन्ट गर्न सक्ने क्यापासिटी छ भने अर्को चाहिँ 1200को छ, सरी 600को, 200 ब्रेलो 200को चाहिँ। यसरी हामीले चाहिँ प्रिन्ट गरेर के अरे गर्छौँ।
सङ्घका अनुसार नेपालभर ब्रेल पुस्तकको माग बढ्दो छ, तर पर्याप्त सरकारी स्रोत साधन अभावका कारण यो काम सङ्घको एक्लो प्रयासमा सञ्चालन भइरहेको छ।
सरकारसँग यस्तो प्रिन्टिङ मेसिनहरू छैन अहिलेसम्म, भोलि पर्सि हुनसक्छ त्यो आफ्नो ठाउँमा छ। अनि उहाँले टेन्डर आह्वान गर्नुहुन्छ, त्यो बेला हामी टेन्डर बिड गरेर चाहिँ हामीले प्रिन्ट गर्ने र वितरण गर्ने काम गर्छौँ।
गाह्रो हुने हुम्ला जुम्ला जस्ता जिल्लाहरूमा, खास गरी जुम्लामा त बरु यातायातको साधन चाहिँ बसहरूबाट अन्य चाहिँ साधनहरूबाट पुर्याउन सकिन्छ। हुम्लामा चाहिँ नै हेलिकप्टरको समय मिलाउनु पर्नेदेखि धेरै कुराहरू अलि कस्टली हुने कुराहरू पनि छन्। यद्यपि हामीले यसलाई चाहिँ नै पुर्याइरहेका छौँ। अहिलेसम्म हामीले चाहिँ जुन ब्रेल पाठ्यपुस्तक छापेर वितरण गर्न थालेपछि त्यस्तो ठुलो समस्याहरू आएका छैनन्। र यसको मुख्य चुनौती भनेको चाहिँ के हो भने कहिलेकाहीँ गाडीमा लोड गरेर पठाउँदाखेरि बढी दबियो अथवा पानीले भिज्यो भने यो अक्षरहरू मेटिने, पेपरहरू चाहिँ नष्ट हुने त्यस्तो खालको चाहिँ नि चुनौतीहरू त हुन्छन् नै, तर हामीले त्यो हुन दिएका छैनौँ। अहिलेसम्म विद्यालयहरूमा सही सलामत नै पाठ्यपुस्तकहरू पुर्याइएको छ।
विज्ञान र प्रविधिको विकासले आज फड्को मारेको छ। यसले दृष्टिविहीनको जीवन पनि सहज बनाएको छ। तर ब्रेलको महत्त्व भने कहिल्यै कम हुने देखिँदैन। ब्रेल नै दृष्टिविहीन विद्यार्थीका लागि शिक्षा सम्भव बनाउने, आत्मनिर्भर बनाउने र भविष्यका ढोका खोल्ने माध्यम हो। यति महत्त्वपूर्ण ब्रेल लिपिमा शिक्षा सम्भव बनाउने नेपाल नेत्रहीन सङ्घको काम सराहनीय छ। सीमित जनशक्ति र स्रोतबीच भइरहेको यो प्रयासलाई सरकारले पनि साथ दिनुपर्छ।